हिजो आज प्रकाशन हुने पत्र पत्रिकादेखि लिएर प्रसारणका साधनहरू जस्तै टेलिभिजन, रेडियो तथा अनलाइनहरूमा कोरोना भाइरस सम्बन्धी समाचार खुबै आउने गरेका छन्। चीनको हुबेई प्रान्तको वुहान सहरमा पहिलो पटक 2019 डिसेम्बर 31 तारिखका दिन भेटिएको भाइरसका कारण संसारभरि 15,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। दिनहुँजसो कोरोना भाइरसका कारण फलानो देशमा यति सङ्ख्यामा र फलानो देशमा उति सङ्ख्यामा मानिसको मृत्यु भयो भन्ने खालका समाचार सुनिरहँदा मानिसहरूमा मनोवैज्ञानिक डर थपिँदै गएको छ। मानिस भाइरसको संक्रमणले भन्दा पनि त्यसको फोबिया अर्थात् डरका कारण बढी कमजोर बन्दै गएको छ। खास गरी भाइरसका कारण ज्यान गुमाउनेहरूको संख्यालाई विशेष जोड दिएर समाचार सम्प्रेषण गर्दा बाल बच्चा तथा दीर्घरोगीहरूलाई नकारात्मक असर पुग्ने खतरा बढेको छ। अझै सामाजिक सञ्जालमा आउने भ्रामक तथा अतिरञ्जित सामग्रीले त मानिसलाई झन तडपाइरहेको छ। कोरोना भाइरसको महामारीबाट बच्न आइसोलेसन अर्थात् एक्लिएर बस्नुलाई उत्तम उपाय मानिएको छ। त्यस्तै नेपालमा पनि लकडाउन सुरु भइसकेको छ। देशभरका अत्यावश्यक बाहेकका सबै कार्यालय बन्द छन् भने मानिसहरूले घरैभित्र समय बिताउन थालेका छन्। यस्तोमा देशका केही चर्चित कलाकार तथा खेलाडीहरूले सम्पूर्ण नागरिकहरूलाई महामारीबाट सुरक्षित रहन आग्रह गरेका छन्। लिभिङ लिजेन्ड मानिने नेपाली हास्य कलाकारिता क्षेत्रका हस्ती हरिवंश आचार्यले आफ्नो फेसबुक पेज मार्फत जनचेतनामूलक भिडियो सामग्री अपलोड गरे। भिडियोमा उनले आफ्ना शुभेच्छुक तथा सम्पूर्ण नेपाली नागरिकहरूलाई साबुन पानीले हात धुन र रुगाखोकीको लक्षण देखिएमा मास्कको प्रयोग गर्न सुझाव दिएका छन्। रोगबाट डराएमा प्रतिरोधात्मक क्षमतामा कमी आउने बताउँदै आचार्यले कोरोना भाइरसदेखि नडराउन सबैलाई आग्रह गरेका छन्।
घरमै बसौँ भन्ने कुरा त अब संसारले नै आह्वान गरिरहेको छ, सरकारले पनि त्यही कुरा भनिरहेको छ। यो कोरोनासँग हामीले धेरै तर्स्यौँ भनेदेखि पनि हामीसँग एउटा प्रतिरोध गर्न सक्ने क्षमता बिग्रेर जान्छ। त्यसकारणले यो सामाजिक सञ्जालमा आजकल सकारात्मक नकारात्मक खुब सन्देशहरू आउँछन्। त्यसैले नकारात्मक सन्देशहरूलाई हामी पढ्दै नपढौँ। त्यसकारणले अब यो एउटा परिवारसँग बस्ने एउटा अवसर पनि हो एक किसिमले। हामी दैनिक जीवनमा असाध्यै नै व्यस्त हुन्छौँ, परिवारलाई समय दिन सक्दैनौँ हामी, र यो बेलामा हामी परिवारसँग बसौँ, राम्रा राम्रा कुराहरू गरौँ, सकारात्मक सोचहरू राखेर बसिराखौँ। र यो कोरोनालाई जित्नको लागि अब संसारै लागिरहेको छ पक्कै पनि। त्यसकारणले यो कोरोनाको एक दिन पक्कै पनि हार हुन्छ, चाँडै नै हार हुन्छ र मानव सभ्यताको जित हुन्छ। त्यसकारणले सकारात्मक सोच राखौँ र परिवारलाई समय दिउँ र सकेसम्म केही यो समस्याको समाधान नभएसम्मलाई हामी घरबाट बाहिर ननिस्कौँ।
यस्तै नेपाली चलचित्र क्षेत्रमा महानायकका रूपमा चिनिएका राजेश हमालले पनि सामाजिक सञ्जाल मार्फत नेपालीहरूलाई भाइरसको संक्रमणबाट बच्न आग्रह गरेका छन्। हमालले इतिहासमा भएका विश्वयुद्ध भन्दा पनि भाइरस बढी खतरनाक रहेको बताएका छन्।
पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यतिका राष्ट्रहरू एकैचोटि प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएका थिएनन्। त्यो मानेमा यो प्रकोप असाध्यै नै बेग्लै किसिमको, पहिला कहिले पनि अनुभव नगरेको खालको छ र समाजमा चाहिँ यस्तो किसिमको अनुभव अहिले कसैले पनि विगतमा गरिरहेको थिएन। त्यसलाई सामना गर्नको लागि आफूमा सतर्कता अपनाउने, आफू एउटा जिम्मेवार बोध गर्ने बाहेक अन्य अरू कुनै उपाय अहिले छैन। किनकि हुन त भाइरल भनेको मानवीय समाजमा बेला बेलामा आइरहने कुरा नै हो र वर्षेनी पनि कमन फ्लू भाइरलले चाहिँ नि धेरै ज्यानको चाहिँ नि क्षति पनि गरिरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अहिलेको जस्तो चाहिँ नि डरलाग्दो अवस्था सिर्जना हुँदैन थियो, ताकि क्षति अहिलेको भन्दा बढी भए तापनि, किनकि अन्य अरू फ्लू, अन्य अरू भाइरलहरूको चाहिँ नि उपचार हुन्थ्यो, औषधि थियो। तर अहिलेको यो भाइरल जुन छ यो पनि कोरोना भाइरसकै परिजाति हो र कोभिड-19 को सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यसको भ्याक्सिन अहिलेसम्म चाहिँ नि पत्ता लागिसकेको छैन, यसको आविष्कार भइसकेको छैन। त्यसैले हामी सबैले चाहिँ नि सतर्कता अपनाउने बाहेक अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ। पछिल्लो 4-5 दिनमा म प्रायः जसो घरमै बसिरहेको छु, विभिन्न किसिमको कार्यक्रमहरूमा पनि त्यति गइरहेको छैन। आफ्नो चाहिँ सरसफाइमा पनि अत्यन्त नै ध्यान दिनुहोला। र सरसफाइको कुरा गर्दाखेरि विशेष गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा त हात नै आउँछ। यहाँहरूलाई थाहा नै होला, हाम्रो हात जता पनि जान्छ, हामीले कुनै पनि कार्य गर्दाखेरि आफ्नो हातै प्रयोग गर्नुपर्ने हुन्छ। र पछि गएर हामीले खाँदाखेरि पनि हातै प्रयोग गर्छौँ। आफ्नो अनुहारमा केही कुराहरू भयो भने पनि हामीले आफ्नै हातले नै त्यसलाई छुने कामहरू गर्छौँ। त्यसैले हातले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यसलाई सफा राख्न अहिलेको परिस्थितिमा चाहिँ नि अत्यन्तै भनौँ न प्राथमिकतामा चाहिँ नि पर्छ। आफू सुरक्षित भएर बस्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला, आफ्नो वातावरणलाई चाहिँ सुरक्षित राख्नुहोला।
यता गायक हेमन्त शर्माले पनि सामाजिक सञ्जाल मार्फत नै सबैलाई सेल्फ क्वारेन्टाइनमा बस्न सुझाव दिएका छन्। मान्छे आवत जावत गर्दा महामारी फैलन सक्ने सम्भावना भएकाले सकेसम्म आफ्नो घरबाट बाहिर ननिस्कन उनी सुझाउँछन्।
मैले के बुझेको छु र के अनुसरण गरिरहेको छु आफूले भन्दा, आफूलाई भिडभाडबाट टाढा राख्नु, सकेसम्म आफ्नै घरमा एक्लै बस्न एउटा कोठामा अथवा एउटा फ्ल्याटमा सम्भव हुँदैन हामी नेपालीलाई लगभग। त्यसो हुँदा हुँदै पनि परिवारका सदस्यहरूसित सँगै बस्न सकियो। कुनै सामग्री घर भित्रियो, चाहे ग्यास सिलिन्डर होस्, चाहे पानीका जार हुन्, चाहे कुनै खाद्य सामग्री भने त्यति बेला सबै सदस्यहरूले साबुन पानीले हात धुने, छ भने सेनिटाइजरले सेनिटाइज गर्ने र स्वस्थकर खाना खाने।
लोक तथा दोहोरी गायक शिरीष देवकोटा भने यति बेला परिवारसँग बुटवल स्थित आफ्नै घरमा छन्। महामारीका समयमा होहल्ला तथा अफवाहमा विश्वास नगर्न पनि उनले सबैलाई आग्रह गरेका छन्।
बुटवलको घरमा चाहिँ हामी पारिवारिक हिसाबले भेटघाट पनि हुने, बस्नको लागि चाहिँ अलिकति सेफ पोइन्ट पनि छ क्या। म एउटा सचेत नागरिकको नाताले सामाजिक सञ्जालहरूमा अफवाह फैलिरहेछन्, गलत सन्देशहरू दिइरहेछन्, त्यसको विरुद्धमा यसको सरकारले गरेका र चाहिँ स्वास्थ्य विभागहरूले दिएका प्रतिवेदनका आधारमा चाहिँ कोरोनाका विषयमा सचेतना फैलाउने काम चाहिँ मैले सामाजिक सञ्जाल मार्फत गर्ने भन्ने प्लान छ।
यता नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले पनि भिडियो सामग्री अपलोड गर्दै सबैलाई सचेत रहन आग्रह गरेका छन्। घरमै बसेर तथा भिडको सृजना नगरेर सरकारलाई सहयोग गर्न पारसले सबैसँग अपिल गरेका छन्। सबैलाई सामाजिक दूरी कायम गर्दै एकताबद्ध भएर रोग विरुद्ध लड्न पनि सुझाव दिएका छन्।
सबैले आफ्नो व्यक्तिगत तर्फबाट जिम्मेवारी लिने हो नि मलाई लाग्छ। आगामी दिनमा जुन यो परिस्थिति छ, यो परिस्थितिबाट हामीलाई अगाडि बढ्नको लागि एकदमै सजिलो हुनेछ। सबैजनाले यही आग्रह गर्न चाहन्छु कि सबैजना घर बसेर भनौँ न अत्यावश्यक काम बाहेक बाहिर नगइकन नेपाल सरकार, सम्बन्धित निकाय सबैलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध।